कस्तो खतरै ठाउँ हेर्न, हरियाली पुरै, कस्तो हरियाली देखियो क्या। अँ ओके, 80 सम्म स्पिड अब। कस्तो दामी देखिन थाल्यो अब भ्यू चाहिँ। अब अर्को पालि चाहिँ बल्छे भन्ने छ ठाउँ, 4-5 आवर्स लाग्छ अरे, त्यो हेरेर जानु पर्छ जस्तो लागिरहेछ। यस्तो मिठो गाउँको स्मेल आएको है त्यहाँ माथितिर। सो अहिले चाहिँ हामी छरे आइपुग्न लाग्यौँ है। छरे अराउन्ड 500 मिटर्स छ। मजा आइरहेछ कुदाउन है, पेट्रोल हाल्यो बल्ल अलिकति आराम पाइयो यार बाइकलाई। सो अहिले चाहिँ हामी टक्क लगाएर यहाँ पुलनिर छौँ होइन। So hello and welcome back to our new video guys है। आज पनि मैले फेरि नयाँ भ्लगसँग आइसकेको छु। आज 3 बजिसकेको छ अनि मसँग सुजित छ पछाडि मेरो साथी होइन। आज चाहिँ हामी अब खै कहाँ निस्क्यो थाहा भएन। आज शनिबार बिहानै निस्किने प्लान थियो उता भल्सेतिर, तर आज भ्याइएन। तर हामी जाने चाहिँ नुवाकोट साइड नै है। पानी चाहिँ परिसकेको छ। अब हेरौँ, हामी यो अहिले टोखाबाट छिरिसक्यौँ, यो अर्कै बाटो हो। ल हेरौँ अब कस्तो छ बाटो उतातिर। सो अहिले चाहिँ हामी है हिँड्दैछौँ। आज त्यस्तो प्लान चाहिँ केही पनि छैन। अब खै कहाँ जाने के जाने है, हामी लगे झर्ना जाने जस्तो कुरा भएको छ। अरूभन्दा नि पेट्रोल पम्प हाल्नुपर्ने थियो क्या, अघि मैले त्यो बाटो छिराइहालेँ, त्यो सर्टकट त सर्टकट छ, तर पेट्रोल पम्प चाहिँ पछाडि नै छुट्यो लाग्यो। पेट्रोल 2 लाइन छ, अस्ति हालेको थिएँ, हाल्नु चाहिँ पर्ने थियो। हेरौँ अब उता नुवाकोट साइडतिर हुन त छ न त छ होला त्यता पनि, त्यही पनि हाल्नु चाहिँ पर्ने यार। बाटोतिर फेरि अब छँदै छैन लाग्यो क्या, त्यही पछाडि एउटा थियो, त्यो फेरि मैले हटाइदिइहालेँ यार। सो यस्तो छ है यहाँ, माथि पानी परिरहेको छ के हो थाहा भएन। यता चाहिँ पुरै पानी परिसक्यो, उता साइड काठमाडौँ हेर्न सक्नुहुन्छ। माथि चाहिँ रोक्यो जस्तो लाग्यो, किन मलाई राम्रो लाग्यो। माथि हेर्नु पुरै घाम लाग्छ उता चाहिँ, अघि चाहिँ त्यता परिरहेको थियो, अहिले चाहिँ यता चाहिँ पर्नु थाल्यो, उता रोकियो जस्तो लाग्यो लाग्न चाहिँ। हेरौँ अब के हुन्छ, हामी जानेछौँ। सो अहिले चाहिँ पानी सानी रोकिसकेको छ है, हामी चाहिँ अब जाँदैछौँ है, कहाँ जाने थाहा छैन, जान चाहिँ जाँदैछौँ। हेरौँ यो बाटो कहाँ अब अलि रिस्की छ है बर्खामा हिँड्न चाहिँ, अब पहिरो जाने हुन्छ होइन। वेदर चाहिँ क्लियर छ है, अब अहिले चाहिँ पुरै घाम लागिसकेको छ। रेनकोट चाहिँ लगाएकै छौँ हामीले, किनकि अब पानी अलिअलि चिसो, कपडा पुरै भिजिसकेको छ, जुत्ता पनि पुरै भइसकेको छ। अलि अगाडि निस्किनु पर्ने थियो, ठिकै छ। अब उकालो ठाडै ठाडै उकालो छ यार, अहिले यो बाटो जानै गाह्रो छ फेरि। हेर्नु न ओह्रालो यस्तो ठाडो हो, पहिरो पहिरो जाने डेन्जर हुन्छ क्या, भर्खर पानी परेर रोक्यो।
तर हेर्न टेन्टहरू त लास्ट सफा गरेर राख्दो रहेछ है, यो त कुलोहरू क्या।
अँ त्यो त पानी परेर नि सफै हुने। कस्तो दामी देखिन थाल्यो अब भ्यू चाहिँ। अब हामी पेट्रोल पम्प अब जहाँ छ त्यहीँबाट चाहिँ फर्किन्छौँ होला। पेट्रोल पम्प त पुग्नै पऱ्यो, किनकि पेट्रोलै छैन बाइकमा। अघि हाल्छु भन्दा भन्दा अर्को बाटो आयो, त्यहाँदेखि त फेरि पेट्रोल पम्पै छैन। आमामा छहरे 13 किलोमिटर छ यहाँदेखि छहरे चाहिँ। हेरौँ पेट्रोल पम्प त्यतातिर छ कि कता छ है अब, त्यो पेट्रोल चाहिँ दुःख भयो यार। बाटो चाहिँ मजाको छ है त फुल। वाह, भ्यू चाहिँ मजाले देखिन थाल्यो अब चाहिँ। यो हुँदै हुँदै ओह्रालो झरेर अब सिधा अगाडि छहरे आउँछ होइन, 13 किलोमिटर रहेछ।
हेरौँ, लौके पनि बाटोबाट छुट्टिन्छ लाग्यो। अब लौके गइन्छ गइँदैन थाहा भएन त। पेट्रोल पम्प पहिला हाल्नु भयो भने चाहिँ अनि लौके जानु पर्ला लागिरहेछ। अहिले कति 3:50 भइसकेको छ, 4:30, 4-5 बज्छ यार, आज लास्ट ढिलो आउनुभयो। सो अहिले चाहिँ हामी है पुरै भिजिसकेर रेनकोट सेनकोट खोलेको, पानी चाहिँ परेको छैन। अब लौके सक्यो, आज नजाऊ होला, के जानु पानी हेर्ने, त्यही माथि बढ्यो होला झन् फोहोर हुन्छ, चिसो लाग्छ, ज्यानै चिसो भइसक्यो अहिले। अब अहिले चाहिँ टक्क लगाएर तल यो साइड गएर हामी उता चाहिँ पुरै क्लियर देखेको छ, उता घाम लगाएर खतरा भएको छ उता साइड। बल्ल वेदर चाहिँ राम्रो भयो, तर 4 बजिसकेको छ। हामी राति घर फर्किँदा त 7 बज्छै होला है, ढिला नै भइसक्छ। हामी चाहिँ अहिले मेन भनेको पेट्रोल पम्प चाहिएको क्या। हामी अहिले चापाबोटतिर आइपुग्यो। ओ ल, त्यो रोड छ नि त्यही रोड हो। ए यसरी पुरै त्यहीबाट त मैलुङ जाने है, कहाँ कहाँ जानेहरू। ए यता नि दामी दामी ठाउँ रहेछ है बस्न चाहिँ। मैले नि बोकेको छु। अब पेट्रोल पम्प चाहिँ यहाँदेखि करिब 11 किलोमिटर टाढै देखाएको छ, आधी घन्टा 40 मिनट छ, उतै साइडतिर छ क्या पेट्रोल पम्प होइन। अब त्यहीँ गएर फर्किनु पर्ने हुन्छ। 4 बजिसकेको छ, हेरौँ कति अब हुन्छ। म चाहिँ अहिले न्युट्रलमा हिँडिरहेको छु है, पेट्रोल सकिन्छ त नभई टेन्सन छ। यो बिना प्लानिङको हिँडेपछि यस्तै हुन्छ। पहिले प्लान गरेर निस्किनु पर्ने, हिजो पेट्रोल हाल्नु पर्ने थियो, मैले भ्याएर हालिनँ, भोलि हालिन्छ भनेर, अनि फेरि अघि त्यस्तै भयो। सबले यहाँ बस्दै खिच्दैछन् यार, उताको भ्यू यस्तो क्लियर देखियो नि त अहिले। काठमाडौँ पानी परेर होला बेसरी, यता त फुल अहिले क्या वेदर त मजाको क्लियर खुलिएछ। वेदर त अहिले क्लियर भइसकेको छ है। ज्याकेट पनि बिस्तारै सुक्दैछ। मान्छे सब फर्किरहेको छ किनकि अब शनिबार बिहानतिर हिँड्ने होला खानासाना खाएर मान्छेहरू, अनि 4 बजी त फर्किसकेको हुन्छ। अब हामी चाहिँ अब आज अलिक ढिलो भयौँ, केही पनि छैन। सर गएर पेट्रोल चाहिँ हाम्रो गन्तव्य भनेकै पेट्रोल हो क्या, पेट्रोल पम्प हुन्छ अनि त्यसो खाजासाजा खाएर सर आउने मजाको यसो राइड बाहिर निस्केको वेदरतिर। अब अर्को पालि चाहिँ बल्छे भन्ने छ ठाउँ, 4-5 आवर्स लाग्छ अरे, त्यो हेरेर जानु पर्ला जस्तो लागिरहेछ, हेरौँ के हुन्छ। सो अहिले चाहिँ हिँडिसक्यौँ हामी फेरि बाइक अन गरेर टक्क लगाएर। सो यस्तो सबै रातो माटोको यो फोहोर पानी आएको अरे आरामले। 4:12 भइसकेको छ है। कस्तो मिठो हरियाली छ। अहिले फर्किने बेला चाहिँ पानी नपर्दै हुन्थ्यो, अरू त सब ठिक छ। फर्किने बेला पनि पानी पऱ्यो भने त लास्ट लोड हुन्छ यार, आउने बेला पनि पानी पऱ्यो, फर्किने बेला पनि पानी पऱ्यो भने त यी छ अरे यहाँबाट जाने हो क्या। कस्तो यस्तो मिठो गाउँको स्मेल आएको है त्यहाँ र माथितिर। वाह, यतिकै बस है, लड्दैन हौ यो। ओए 49 कस्तो स्मुथ आएको यार, आवाजै आएन केकको पनि, खच्याक मच्याङ खच्याक मच्याङ गरी आयो। यहाँ कस्तो हरियाली देखिएको छ है, पुरै नुवाकोट त गाउँ घर एरिया छिरिसक्यौँ हामी। यता होइन हौ।
सो अहिले चाहिँ हामी छहरे आइपुग्न लाग्यौँ है। छहरे अराउन्ड 500 मिटर्स छ। अनि अब छहरे गएर त्यहाँदेखि पेट्रोल पम्पको टाढा चाहिँ हेरौँ, अनि पेट्रोल सेट्रोल हालेर खाजासाजा खाएर फर्किनु पर्ने हुन्छ।
मलाई
यसो म तलको बाटो जोडिन्छ है, हुन चाहिँ कोसी हो र भने त्रिशुली होइन र।
ए हाम्रो कोसी अनि त्रिशुली कोसी होइन त।
सो हामी छहरे आइपुगिसक्यौँ होइन। अब यहाँदेखि चाहिँ सिधै बाटो पुरै तेर्सै तेर्सो छ उतैसम्म। अब पेट्रोल पम्प पनि यतै हुनुपर्छ कतै यार, नभए त लो हुन्छ। अलि अगाडि नै छ होला छन चाहिँ। ए लिखु गाउँपालिका आइपुग्यौँ हामी, बिदुर, यहाँ बिदुर टक्क कहाँ अगाडि साइड कुन साइडबाट पनि छुट्टिन्छ क्या। अनि खाजा यतैतिर खाएर निस्किनु पर्ने हुन्छ अहिले एकछिनमा।
क्षेत्र यहाँमा पानी पर्न थाल्यो त यार।
छैन होला। अया तेरो कान बन्द भएन?
होइन
म त हेलमेट लगाएर हो कि क्या त्यसो भए।
कुन होटलमा खाने नि हेर्दै
ए यहाँ त टन्नै छ हौ, यो बाटो फुल तेर्सो छ।
होइन त कुन हो भनेर।
छहरे पुलचोक थाहा नि त्यो त हेर्नुपर्छ अहिले। सो पेट्रोल पम्प आइसकेको छैन, धन्न पेट्रोल पम्प आइयो यार। उतातिर त के जानु है, 1000को हालिदिनु न त।
पेट्रोल एड पनि गर्नु लाग्यो।
टक्क लगाएर 6.6 लिटर गएछ। बल्ल आराम भयो यार पेट्रोल हालेर। सो अहिले चाहिँ हामी यसो अगाडितिर गएर फर्किन्छौँ भनेर निस्केको है। यहाँ खाइदिउँ है खाजा। यो बाटो चाहिँ दामी छ, त्यही भएर हामी निस्केको हो। बस है, यसो कुदाउँछु म।
यो भाइ बाटो त कस्तो
ल ए भाइजर हेर्न भाइजर।
फर्किनु हौ, फर्किने होइन जाने हो।
हँ अलि अगाडि गएर बाटो पुरै सिधै छ क्या यो पुरै। ओइ बाइकै नकुद्ने रहेछ यार धेरै। ढिकुरे ढिकुरे भन्ने ठाउँ आइपुग्यौँ हामी अहिले होइन।
त्यो जङ्गलमा छिराइदिउँ न त।
कहाँ हट मजा आइरहेछ कुदाउनु है। पेट्रोल हाल्यो बल्ल अलिकति आराम पाइयो यार बाइकलाई। टेन्सन आफै हो नि त फेरि, अनि आफै जान्छ कि फेरि पेट्रोल हालेन भने चाहिँ। ल ए बाटो त तर अलि रिक्स छ यार यो बाटो, हामीले कुदाएको जस्तो उताबाट नि कुदाएर आउँछ क्या। कस्तो खतरै ठाउँ हेर्न, हरियाली पुरै, कस्तो हरियाली देखिएको क्या।
है कस्तो बाबा
अँ सो अहिले हामी थानसिङ आइसकेछौँ होइन। थानसिङबाट चाहिँ खै कता कता पो सबै छुट्टिने बाटो नि यतै यतै चोकतिरबाट हो क्या हुन चाहिँ। हामी चाहिँ यसो बाटो हेरेर निस्केको है एकछिनलाई। ओके 80सम्म स्पिड हो।
तराईतिर गएको जस्तै भइरहेछ।
अँ सो 90 छुन्छ कि भन्ने भनेकै 91 छोएछ। यसो खतरा खालको ठाउँ छ भने यसो बस्थ्यौँ भनेर भनेको ठाउँ चाहिँ मैले भेटेको छुइनँ होइन। सो अहिले चाहिँ हामी टक्क लगाएर खोलै खोला भएर उता अगाडि पुल छैन, त्यो पुलसम्म पुगेर आउनु लाग्यो। त्यता नि गएर अब त्यही हो। ल यसो राइडको मजा लिउँ न एकछिनको लागि, धेरै बोल्नु हुँदैन, बाइकमा पनि ध्यान दिनुपर्छ। ओके पुल चाहिँ यही हो होइन।
यो अगाडिको पुल हो। सो दुप्चेश्वर चाहिँ यही पुल हुँदै जाने हो होइन, हामी पनि जाउँ न एक राउन्ड। देख्न सक्नुहुन्छ दुप्चेश्वर, विदुर, त्रिशुली उता भयो। यो हो क्या मेन चाहिँ। अँ, यही बाटो हुँदै जाने दुप्चेश्वर। ओए झुलुङ्गे कहाँबाट छिर्छ यो? ल यसो ओर्लियौँ, टक्क भिडियो सिडियो खिचौँ यहाँ होइन। सो अहिले चाहिँ हामी टक्क लगाएर यहाँ पुलनिर छौँ होइन। यहाँदेखि माथि चाहिँ के अरे दुप्चेश्वर भयो। अनि हामी पुलमा बसिरहेको छौँ है। अलिक घाम मजा लागेर उता पानी परेर उता साइड चाहिँ खोला नि यस्तै छ। त्यहाँ भाइहरू स्विमिङ खेल्दा रहेछन्। अब त्यही हो, अब टक्क यहाँ फोटोसोटो खिचिन्छ। लिखु गाउँपालिका वडा नम्बर 4 उता पारी चाहिँ। सो बाइक त्यहाँ छ, सुजित त्यहीँ छ होइन। त्यहाँ हेर्नु न कस्तो चिलमा बसिरहेको त्यो कुकुर, देखिरहेको कि नै देखिरह होला। त्यो यहाँ झोलुङ्गे पुल पनि रहेछ यसरी। अब हेरौँ हामी गइन्छ कि नै। 4:30 भइसकेछ, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ कि फेरि यता। अटोहरू हिँड्छन्, धेरै अटो हिँड्ने रहेछ यता चाहिँ। त्यही फोटोसोटो खिच्यो मजाले होइन, टक्क लगाएर थम्बनेलको लागि भिडियोहरू यताउता। अनि अब यसो भिडियो बनाउँदैछु मैले, अझ हेलमेटै लागि भिडियो बनाइरहेको, किनभने माइक अट्याच छ पहिलेदेखि। बाइक ठिक छ, मोबिल चाहिँ अलिकति चेक गर्नुपर्ने बेला भएको थियो, अब त सब ठिक थियो। ल अब यहाँ ट्याकटुक भएर निस्किनु पर्ने हुन्छ।